नमस्कार, प्राइम समाचारमा स्वागत छ। म संगीता कटुवाल। सुरु गरौं प्रमुख समाचारबाट। नेपाललाई युक्रेन बनाउने योजनाबद्ध प्रयास भइरहेको पूर्व प्रधानमन्त्री खनालको आशंका। समस्त कम्युनिस्ट, प्रगतिशील, देशभक्त र लोकतन्त्रवादीबीच राष्ट्रिय एकताको आह्वान। आजबाट इस्वी सम्वतको नयाँ वर्ष सन् 2026 सुरु। नेपाल सहित विश्वभरका मानिसहरूले आपसमा शुभकामना आदान प्रदान गरी मनाउँदै सहरी क्षेत्रमा विशेष चहल पहल। अंग्रेजी नयाँ वर्षको पहिलो दिन आज नेपालीहरूले राष्ट्रिय पोसाक र नेपाली टोपी दिवसको रूपमा मनाउँदै नेपाल पहिचान झल्काउन विभिन्न कार्यक्रमको आयोजना। जापानलाई पछि पार्दै भारत विश्वको चौथो ठूलो अर्थतन्त्र बन्न सफल। चीनसँग ताइवानको एकीकरण कसैले रोक्न नसक्ने चिनिया राष्ट्रपति सी जिनपिङको घोषणा। र एनबीए भलिबलमा पुरुषतर्फ चारवटा खेल हुँदै कोशी र नेपाल पुलिस, बुढा नीलकण्ठ र हेल्प नेपाल, रुकुम पश्चिम र एपीएफ तथा आर्मी र खिलजी बीच भिडन्त। प्राइम समाचार अब विस्तारमा। पूर्व प्रधानमन्त्री तथा नेपाली कम्युनिस्ट पार्टी नेता झलनाथ खनालले नेपाललाई युक्रेन बनाउने योजनाबद्ध प्रयास भइरहेको आशंका गर्दै समस्त कम्युनिस्ट, वामपन्थी, प्रगतिशील, देशभक्त र लोकतन्त्र प्रेमी शक्तिहरूबीच राष्ट्रिय एकता निर्माणको आह्वान गरेका छन्। खनालले अन्तर्राष्ट्रिय साम्राज्यवादी शक्तिहरू र देशभित्रका दलालहरू नेपाललाई अस्थिरता, हिंसा र विध्वंसतर्फ धकेल्न सक्रिय रहेको आरोप लगाएका हुन्। विदेशी पैसा र प्रलोभनका आधारमा सबै राजनैतिक दल र नेता विरुद्ध दुष्प्रचार गर्दै नेपाली समाजलाई परिवर्तनको मार्गबाट विचलित गराउने प्रयास भइरहेको उनको भनाइ छ। उनले विश्व शक्ति सन्तुलनमा तीव्र परिवर्तन भइरहेको उल्लेख गर्दै पश्चिमी शक्तिको प्रभुत्वमा रहेको पुरानो विश्व व्यवस्था विघटन हुँदै गएको र न्याय तथा समानतामा आधारित नयाँ विश्व व्यवस्था क्रमशः निर्माण भइरहेको दावी गरेका छन्। यही विश्व ऐतिहासिक प्रक्रियाको असर नेपालमा पनि परेको भन्दै देश गहिरो सामाजिक आर्थिक सङ्कटबाट गुज्रिरहेको खनालको भनाइ छ। खनालले देशमा दीर्घकालीन दिशाहीनता, अविकास, कुशासन, भ्रष्टाचार, बेरोजगारी र युवाको पलायनका कारण संकट चुलिँदै गएको उल्लेख गरेका छन्। गत भदौ 24 गते जेनजी आन्दोलनको नाममा भएको तोडफोड, आगजनी र लुटपाटले मुलुकलाई थप महासंकटतर्फ धकेलेको उनले बताएका छन्। उनले निर्वाचनसँगै संविधान परिमार्जन, सामाजिक आर्थिक संरचनामा रूपान्तरण, शिक्षा र स्वास्थ्य क्षेत्रमा सुधार, राष्ट्रियता सुदृढीकरण, परराष्ट्र नीति सन्तुलन, सुशासन स्थापना, भ्रष्टाचार नियन्त्रण र युवाका लागि रोजगारी सिर्जना जस्ता मुद्दा एकैसाथ समाधान गर्नुपर्नेमा जोड दिएका छन्। आजबाट इस्वी सम्वतको नयाँ वर्ष सन् 2026 सुरु भएको छ। नेपालसहित विश्वभरका मानिसहरूले आपसमा शुभकामना आदान प्रदान गर्दै नयाँ वर्ष मनाइरहेका छन्। विश्वभरका नेताहरूले पनि नयाँ वर्षको अवसरमा शुभकामना सन्देश दिँदै विश्वमा शान्ति र समृद्धिको कामना गरेका छन्। ग्रेगोरियन पात्रो अनुसार सन् 2025 को विदाई र नयाँ वर्ष सन् 2026 को स्वागतमा विश्वभर विभिन्न कार्यक्रमहरू आयोजना भइरहेका छन्। येशू ख्रिस्टको जन्म भएको वर्षदेखि पादरी ग्रेगोरियनले सुरु गरेकाले यसलाई ग्रेगोरियन पात्रो भन्ने गरिन्छ। इस्वी सम्वतको नयाँ वर्षको अवसरमा नेपालमा पनि शुभकामना आदान प्रदान, सांगीतिक प्रस्तुति लगायतका विभिन्न कार्यक्रमहरू भइरहेका छन्। काठमाडौँ, पोखरा, नगरकोट, धुलीखेल, चितवनको सौराहा लगायतका स्थानहरूमा मानिसहरू भेला भएर नयाँ वर्ष मनाइरहेका छन्। ती स्थानमा आन्तरिक र विदेशी पर्यटकहरूको चहल पहल छ। विदेशी पर्यटकको भिडभाड हुने काठमाडौँका ठमेल, बौद्ध, न्यू रोड लगायत स्थानमा बेलुकी नै न्यू इयर इभको रूपमा विशेष चहल पहल देखिएको थियो। इस्वी सम्वतको नयाँ वर्षको दिनलाई नेपालीहरूले राष्ट्रिय पोसाक दिवस र नेपाली टोपी दिवसको रूपमा मनाउने गरेका छन्। विश्वव्यापीकरणको प्रभावले अंग्रेजी नयाँ वर्ष मनाउने प्रचलन बढिरहेको भन्दै 2070 सालदेखि केही युवाहरूले नेपाली मौलिक पोसाक संरक्षणको अभियानका लागि यो दिवस मनाउन सुरु गरेका थिए। यही क्रममा आज पनि काठमाडौँ उपत्यकाका विभिन्न स्थानमा भेला भएर युवाहरूले नेपाली राष्ट्रिय पोसाक लगाएर प्रदर्शन गर्दैछन्। स्वतन्त्र राष्ट्रप्रेमी अभियान नेपाल, जागरुक युवा अभियान नेपाल, गुन्यौचोली राष्ट्रिय जागरण नेपाल लगायतका संस्थाहरूले संयुक्त रूपमा दिवसको कार्यक्रम आयोजना गरेका छन्। राष्ट्रिय पोसाक दौरा सुरुवाल र ढाका टोपीमा सजिएका सहभागीहरूले ढाका टोपीलाई पहिचान दिन माग गर्दै राष्ट्रिय पोसाकको संरक्षण गर्नुपर्नेमा जोड दिँदै आएका छन्। पछिल्लो समय विभिन्न राजनीतिक दलहरूले उद्योगी तथा व्यवसायीलाई समानुपातिक सूचीमा समावेश गरेपछि विगतको समीक्षा भइरहेको छ। राजनीति र व्यापारबीच सीमारेखा कायम राख्न नसके नीतिगत भ्रष्टाचार संस्थागत हुने जोखिम बढ्नेछ।
पछिल्लो दुई दशकमा नेपालको राजनीतिमा उद्योगी र व्यवसायीहरूको प्रत्यक्ष सक्रियता बढेको छ। ती मध्ये आंशिक सफल भए पनि अधिकांश असफल नै देखिएका छन्। पञ्चायतकाल र 2046 सालको परिवर्तनपछि पनि केही व्यवसायीहरू राजनीतिमा नआएका होइनन्, तर गणतन्त्र स्थापनापछि यो क्रम ह्वात्तै बढ्यो। संसद र सरकारमा ठूला व्यापारिक घरानाका प्रतिनिधिहरूको उपस्थिति उल्लेख्य बढेको मात्र होइन, देशको नीति निर्माणमा उनीहरूले प्रत्यक्ष प्रभाव पारेको उदाहरण पनि छन्। राजनीतिमा लागेका उद्योगीहरूमध्ये विनोद चौधरी, उमेश श्रेष्ठ, विक्रम पाण्डे, वीरेन्द्र महतो, मोतीलाल दुगड, राज्यलक्ष्मी गोल्छा, राजेन्द्र खेतान र इच्छाराज तामाङ लगायतको नाम अग्रपंक्तिमा आउँछ। यी मध्ये केहीले आफूलाई सफल राजनीतिक खेलाडीका रूपमा स्थापित गरेका छन् भने केही गम्भीर विवाद र असफलताको भुमरीमा फँसेका छन्। राजनीतिक रूपमा सफल मानिएका उद्योगीहरूमा विनोद चौधरी प्रमुख हुन्। नेपालका एकमात्र डलर अर्बपति चौधरीले एमालेबाट सांसदको यात्रा सुरु गरेका थिए। यद्यपि अहिले उनी नेपाली काङ्ग्रेसको केन्द्रीय सदस्य तथा विघटित प्रतिनिधि सभाका प्रत्यक्ष निर्वाचित सांसद हुन्। त्यस्तै निर्माण व्यवसायी विक्रम पाण्डे राप्रपाको राजनीतिमा सफल मानिन्छन्। विवादका बावजुद उनी पटक पटक चुनाव जित्न र मन्त्री बन्न सफल भएका छन्। उमेश श्रेष्ठ पनि काङ्ग्रेसभित्र बलियो पकड बनाउँदै राजकीय पदहरू हासिल गर्न सफल भएका छन्। पार्टीको सदस्यमा मनोनित भएको उनले स्वास्थ्य मन्त्री बनेर काम समेत गरे। तर राजनीतिमा व्यवसायीको प्रवेश सधैँ सुखद र सफल मात्र छैन, छोटो समयमा पतन भएको उदाहरण पनि छन्। इच्छाराज तामाङको पतन यसैको पछिल्लो उदाहरण हो। एमालेबाट सांसद बनेका तामाङले आफ्नो राजनीतिक शक्तिको आडमा सहकारीको अर्बौं रकम अपचलन गरेको आरोप लाग्यो र उनी अहिले जेल जीवन बिताइरहेका छन्। त्यस्तै राज्यलक्ष्मी गोल्छाको अनुभव पनि तितो नै रह्यो। एमालेबाट समानुपातिक सांसद बनेकी उनले आफूलाई पार्टीले पैसाका लागि मात्र प्रयोग गरेको र पछि अपमानित गरेर निकालेको सार्वजनिक अभिव्यक्ति नै दिएकी थिइन्। हाल रासपाबाट समानुपातिक उम्मेद्वार बन्न सक्रियता देखाएपछि उनी पुनः चर्चामा छिन्। यद्यपि पार्टीले उनलाई समानुपातिक सूचीमा राखेन। मोतीलाल दुगड पनि उद्योग तथा व्यवसायमा सफल मानिए पनि राजनीतिमा उति साह्रै सफल बन्न सकेनन्। एकपटक उद्योग वाणिज्य तथा आपूर्ति राज्य मन्त्री बनिसकेका उनी पछिल्लो समय केपी शर्मा ओली प्रधानमन्त्री बनेका बेला आर्थिक सल्लाहकार बने पनि कन्फ्लिक्ट अफ इन्ट्रेस्टका कारण उनको आलोचना भयो। राजेन्द्र खेतान एमालेबाट सभासद बने पनि हाल उनी पनि राजनीतिमा सक्रिय छैनन्। त्यस्तै गीता राणा पनि एकपटक सभासद बने पनि राजनीतिमा उनको यात्रा सफल हुन सकेन। अहिले रासपाको समानुपातिक सूचीमा व्यवसायीहरूको प्रवेशपछि यो विषय पुनः चर्चामा छ। नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष तथा आइएमई समूहका अध्यक्ष चन्द्र ढकालका छोरा सचिन ढकाल र गोल्ड स्टार ब्रान्डका जुत्ता चप्पल उत्पादन गर्ने किरण सुज म्यानुफ्याक्चर्सकी कार्यकारी निर्देशक विदुषी राणा सो पार्टीको बन्द सूचीमा समेटिएका छन्। पार्टीमा कुनै योगदान नभए पनि उनीहरूले कसरी अवसर पाए भन्दै रासपा नेतृत्वको चर्को आलोचना भइरहेको छ। चौतर्फी आलोचनापछि रासपा सभापति रवि लामिछानेले समानुपातिक सूचीमा भएका गल्तीलाई सच्याउने प्रतिबद्धता नै जनाएका छन्।
पर्न नहुने मान्छे परेर रहेको रहेछ, त्यो चाहिँ कुनै पनि हिसाबले त्यो विधिभन्दा बाहिर रहेछ भने त्यो नाम काटिन्छ।
तपाईँलाई लागेको छ कि छैन त्यस्तो चाहिँ?
छ, मैले निर्देशन नै दिइसकेको छु, लागिसकेको छ, भनी पनि सकेको छु। तर हामीसँग समय नभएका कारणले गर्दाखेरि हो। यदि चासो हुनुपर्थ्यो, अन्य राजनीतिक दलहरूको सूचीहरूभन्दा हाम्रो सूचीमा चाहिँ नि धेरै प्रश्नहरू आउनु भनेको हामीप्रति जनताले आशा गरे हो नि त। यो पार्टी सभापतिका रूपमा मेरो लागि त्यो त गौरव गर्ने विषय हो। तर म गडबड हुन दिन्न। मेरो हैसियतमा, म एउटा पार्टीको चाहिँ सभापतिका हैसियतले हामी रासोपाले गडबड हुन चाहिँ दिँदैन, त्यसमा निर्धक्क हुनु होला।
उद्योगीहरू राजनीतिमा आउनु आफैमा खराब होइन, तर राजनीतिलाई आफ्नो व्यवसाय रक्षाको कवच वा नाफा बढाउने लाइसेन्सका रूपमा प्रयोग गरिनु लोकतन्त्रका लागि घातक छ। राजनीति सेवा र त्यागको क्षेत्र हो भने व्यापार नाफाको। जब यी दुईको सीमारेखा मेटिन्छ तब नीतिगत भ्रष्टाचार संस्थागत हुने जोखिम बढ्छ।
जेनजी आन्दोलनपछि हरेक राजनीतिक दल तथा तिनका नेताहरूले सार्वजनिक कार्यक्रम मार्फत आफूहरू सच्चिन तयार रहेको प्रतिक्रिया दिने गरेका छन्। उनीहरूले आफ्ना एजेन्डालाई जेनजी लक्षित बनाइरहेका छन्। तथापि बोली र व्यवहारमा एकरूपता नदेखिँदा जनता भने रणभुल्लमा छन्।
नेपाली राजनीतिमा जेनजी आन्दोलनले स्थापित राजनीतिक दल र तिनका नेतृत्वलाई गम्भीर आत्मसमीक्षाको मोडमा पुर्याइदिएको छ। र त पछिल्लो समय आयोजना भइरहेका विभिन्न अन्तर्क्रिया र संवादहरूमा शीर्ष नेताहरूले अबको राजनीति पुरानै ढर्राबाट चल्न सम्भव छैन भन्ने आशयको अभिव्यक्ति दिँदै आएका छन्। नयाँ पुस्ताको आक्रोश र आकांक्षाले एकातिर नेतृत्वलाई सुध्रिने मौका दिएको छ भने अर्कोतिर इतिहासको मञ्चबाटै पन्छिनुपर्ने खतराको घण्टी पनि बजाइदिएको छ। बुधबार काठमाडौँमा आयोजित कार्यक्रममा राजनीतिक दलका नेताहरूले सुध्रिने प्रण मात्र गरेनन्, जेनजीहरूको भावना अनुसार राजनीतिक कार्यदिशा तय गर्ने प्रतिबद्धता समेत जनाएका छन्। कार्यक्रममा नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले जेनजी आन्दोलनलाई आत्मसमीक्षाको उत्प्रेरकको रूपमा चित्रण गरे। उनले ताजा जनादेश मार्फत जेनजीका मुद्दा लगायत संविधानका सीमा र कमीहरूलाई संशोधन मार्फत सुधार गर्नुपर्नेमा जोड दिए।
आजको दिन शान्ति, स्थायित्व र समृद्धिको कुरा मेरो विचारमा स्वच्छ, निष्पक्ष र भयरहित वातावरणमा निर्वाचन सम्पन्न गर्नु, नयाँ जनादेश प्राप्त गर्नु र त्यो मार्फत संविधानमा र हाम्रा कानुनमा रहेका थुप्रै सीमा र कमीहरूलाई संविधान संशोधन मार्फत अगाडि बढ्ने सङ्कल्प गर्नु नै आजको सबै कुराको चुरो हो भन्ने मलाई लाग्छ।
प्रचण्डले स्वीकार गरे झैं राजनीतिक नेतृत्वले आफ्ना कमी कमजोरीहरूलाई सच्याएर राष्ट्र र जनताको आवश्यकतालाई केन्द्रमा नराख्ने हो भने उनीहरूको औचित्य समाप्त हुने निश्चित छ। इतिहासको ब्याज मात्रै खाएर बस्ने छुट अब कुनै पनि नेतालाई छैन। कार्यक्रममा नेपाली कंग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतले भदौ 23 को घटनामा राज्यबाट भएको दमन गलत भएको बताए। सुशासनका लागि हुने शान्तिपूर्ण आन्दोलनलाई दमन गरेर होइन, संशोधन गरेर मात्रै लोकतन्त्र बलियो हुन्छ। यो भनाइलाई दलका नेताहरूले पनि मनन गर्न सकारात्मक छ।
विधिको शासन, कानुनी शासन, जनअनुमोदित सरकार, संसद र स्वतन्त्र न्यायालय, यो परिकल्पना लोकतान्त्रिक व्यवस्थामा गरिएको छ। यो व्यवस्थालाई हामीले स्वीकार नगर्ने हो भने समस्या आइरहन्छ।
अस्थिरता र अन्यलका बीच राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति डोलप्रसाद अर्याल र पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले भने निर्वाचनलाई निकासको रूपमा अर्थ्याएका छन्। अर्यालले मुलुक निर्वाचनमय भएको र आर्थिक समृद्धिका लागि सूचना प्रविधि र ऊर्जा जस्ता क्षेत्रमा ध्यान दिनुपर्ने बताए। अर्कोतर्फ डाक्टर भट्टराईले आगामी फागुन 21 गते निर्धारित समयमै निर्वाचन हुनुपर्ने र वर्तमान प्रधानमन्त्री सुशीला कार्कीकै नेतृत्वमा यसले पूर्णता पाउनुपर्नेमा जोड दिए।
नेपालको उच्च सम्भावना भएका क्षेत्र जस्तै पर्यटन, कृषि, प्रक्रिया उद्योग, ऊर्जा, सूचना प्रविधि, जसले सूचना प्रविधि सेवालाई प्राथमिकता दिइरहेको छ, जसले दिगो रोजगार र द्रुत आर्थिक वृद्धिको बाटो खोल्छ। डिजिटल अर्थतन्त्र र युवा उन्मुख व्यवसायहरू, आइसिटी, डिजिटल सर्भिस जस्तै क्लाउड सफ्टवेयर, ई व्यापारले नयाँ व्यवसाय अवसर सिर्जना गर्दैछ।
जेनजी आन्दोलनले राजनीतिक दलहरूलाई कि सच्चिन कि सिद्धिन स्पष्ट चुनौती दिएको छ। निर्वाचनले आवधिक रूपमा नेतृत्व परिवर्तन गरे पनि विचार र कार्यशैलीमा परिवर्तन नआएसम्म युवा पुस्ताको असन्तुष्टि मत्थर हुने देखिँदैन। अबको नेतृत्वले केवल चुनाव जित्ने रणनीतिको साटो आर्थिक समृद्धि, नीतिगत स्थिरता र सुशासनको मार्गमा आफूलाई उभ्याउन आवश्यक छ। नेतृत्वले आत्मसमीक्षाको कुरालाई भाषणमा मात्र सीमित नगरी व्यवहारमा उतार्न सके भने मात्रै लोकतन्त्रको भविष्य सुरक्षित रहनेछ। अखिल नेपाल फुटबल संघ एन्फाको कार्यसमितिले विधान र परम्परा विपरीत कार्यकाल सकिनु 4 महिना अघि नै केन्द्रीय कार्यसमितिको निर्वाचन गर्ने मिति तय गरेको छ। साधारण सभा र लेखा परीक्षक नियुक्तिका विषयमा निर्णय गर्न बोलाइएको बैठकले एन्फा कार्यसमितिको अग्रिम निर्वाचन माघ 28 गते झापामा गर्ने निर्णय भएको छ। एन्फाको वर्तमान कार्यसमितिको 4 वर्षे कार्यकाल 2083 असार 5 गते सकिनेछ। एन्फाको पछिल्लो निर्वाचन 2079 असार 6 गते भएको थियो। हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। नेपाललाई युक्रेन बनाउने योजनाबद्ध प्रयास भइरहेको पूर्व प्रधानमन्त्री खनालको आशंका। समस्त कम्युनिस्ट, प्रगतिशील, देशभक्त र लोकतन्त्रवादी बीच राष्ट्रिय एकताको आह्वान।
आजबाट इस्वी सम्वतको नयाँ वर्ष सन् 2026 सुरु। नेपाल सहित विश्वभरका मानिसहरूले आपसमा शुभकामना आदान प्रदान गरी मनाउँदै सहरी क्षेत्रमा विशेष चहल पहल। अंग्रेजी नयाँ वर्षको पहिलो दिन आज नेपालीहरूले राष्ट्रिय पोसाक र नेपाली टोपी दिवसको रूपमा मनाउँदै नेपाल पहिचान झल्काउन विभिन्न कार्यक्रमको आयोजना। जापानलाई पछि पार्दै भारत विश्वको चौथो ठूलो अर्थतन्त्र बन्न सफल। चीनसँग ताइवानको एकीकरण कसैले रोक्न नसक्ने चिनिया राष्ट्रपति सी जिनपिङको घोषणा। र एनबीए भलिबलमा पुरुषतर्फ चारवटा खेल हुँदै कोशी र नेपाल पुलिस, बुढा नीलकण्ठ र हेल्प नेपाल, रुकुम पश्चिम र एपीएफ तथा आर्मी र खिलजी बीच भिडन्त। प्राइम समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।